यो चाहिँ हामी केरालाई पकाउने तरिका हो। यो केरा कसरी पकाउने भन्ने कुरो अब यहाँनिर यहाँ यसको अलिकति
बनाउन
कुवाल पार्नुपर्छ।
यहाँ आउँदो रहेछ।
ए दिदी बन्द गर त। ल अब यत्रो होल भयो, अब यसमा नुन हाल्ने।
यति धेरै आलु कसले दिएको?
यसमा चाहिँ सर्लक्क यसरी नुन हालिदिइसकेपछि
त्योभन्दा धेरै टुटो भयो।
एकछिन पच गरेर भित्र भयो। यसमा नुन हाल्यो। अब नुन हालिसकेपछि यसलाई टपक्कसँग यसरी टपक्क यसरी बन्द गरेर राखिदिएपछि केही समय यो केही दिनपछि यो चाहिँ मजाले पाक्छ। त्यसरी खानको लागि योग्य हुन्छ। ल यति गरिसकेपछि केरा खतरा। यो चाहिँ हामी केरालाई पकाउने तरिका हो। यो केरा कसरी पकाउने भन्ने कुरो अब यहाँनिर यहाँ यसको अलिकति
बनाउन
कुवाल पार्नुपर्छ।
यहाँ आउँदो रहेछ।
ए दिदी बन्द गर त। ल अब यत्रो होल भयो, अब यसमा नुन हाल्ने।
यति धेरै आलु कसले दिएको?
यसमा चाहिँ सर्लक्क यसरी नुन हालिदिइसकेपछि
त्योभन्दा धेरै टुटो भयो।
एकछिन पच गरेर भित्र भयो। यसमा नुन हाल्यो। अब नुन हालिसकेपछि यसलाई टपक्कसँग यसरी टपक्क यसरी बन्द गरेर राखिदिएपछि केही समय यो केही दिनपछि यो चाहिँ मजाले पाक्छ। त्यसरी खानको लागि योग्य हुन्छ। ल यति गरिसकेपछि केरा खतरा।